नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो The Seven Habits of Highly Effective People हो। राइटर स्टिफन आर कोभीद्वारा लेखिएको यो विश्वविख्यात पुस्तकको अडियो समरी पार्ट 11 तपाईहरू सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा चमत्कार परिवर्तन अवश्य पनि आउनेछ। त्यसको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला। आउनुस् अब विषयवस्तुतर्फ लागौँ। मित्रहरू, यदि तपाईँ सक्नुहुन्छ भने एकान्तमा बस्नुहोस् र यदि तपाईँ सम्भव हुनुहुन्छ भने इयरफोन लाउनुहोस्, किनभने यो किताबको गहिराई ज्ञानमा हामी डुबुल्की मार्न गइरहेका छौँ। त्यसैले ध्यान दिएर सुन्नुहोला र सुनेका कुराहरू आफ्नो व्यवहारमा युज गर्नुहोस् अनि तपाईँको जीवन अवश्य पनि रूपान्तरण हुनेछ। आउनुहोस्, च्याप्टर 11, प्रभावको वृत्तलाई विस्तार गर्नु। यो अनुभव प्रेरणादायक छ कि कुनै परिस्थितिमाथि आफ्नो प्रतिक्रियाको छनौट गरेर हामी त्यस परिस्थितिमाथि प्रबल प्रभाव पार्न सक्दछौँ। जब हामी कुनै रसायन सूत्रको एउटा भागलाई बदल्छौँ तब हामी परिणामहरूको प्रकृतिलाई बदल्छौँ। मैले केही वर्षसम्म एउटा सङ्गठनसँग काम गरेको छु। उसको नेतृत्व एक धेरै प्रतिभाशाली व्यक्ति गरिरहेका थिए। उनमा प्रवृत्तिलाई पहिलेदेखि नै मापन गर्ने क्षमता थियो। उनी रचनात्मक प्रतिभावना सक्षम एवं बुद्धिमान थिए भन्ने सबैलाई थाहा थियो, तर उनको व्यवस्थापन शैली तानाशाह जस्तो थियो। उनी आफ्नो कर्मचारीहरूसँग यस प्रकारको व्यवहार गर्दथे कि उनीहरू अयोग्य हुन्छन् तथा उनीहरूमा निर्णय लिने बुद्धि नै हुँदैन। साथै उनी आफ्ना कर्मचारीहरूसँग यो गर, यो गर, यो नगर, अब त्यो गर भन्थे अनि निर्णय म आफै लिन्छु भन्थे। यसको परिणाम यो भयो कि उनले लगभग कुनै पनि एक्जिक्युटिभ ठाउँमा जम्मा भएर एक अर्कासँग उनको बारेमा गुनासो गर्दथे। यसको परिणाम यो भयो कि उनले लगभग पुरै एक्जिक्युटिभ टिमलाई आफ्नो विरोधी बनाइसकेका थिए। उनका कर्मचारीहरू एक ठाउँमा जम्मा भएर एक अर्कासँग उनको बारेमा गुनासो गर्दथे र उनको चर्चा एकदम स्पष्ट तथा भावपूर्ण हुन्थ्यो, जस्तो कि उनी परिस्थिति सुधार्न कोसिस गरिरहेका हुन्। तर उनले लगातार गुनासो नै गरिरहे तथा प्रेसिडेन्टको कमजोरीको काम नाममा आफूलाई जिम्मेवारीबाट मुक्त गरिरहे। एक व्यक्तिले भने, तपाईँ कल्पना गर्न सक्नुहुन्न कि यसपटक के भयो। केही दिन अगाडि उहाँ मेरो डिपार्टमेन्टमा आउनुभयो। म पुरै तयारी गरिरहेको थिएँ, तर उहाँ आएपछि एकदम अलग सङ्केत दिनुभयो। कति महिनापछि मैले जुन काम मेहनत गरेको थिएँ ती कामहरूलाई उहाँले एकदमै व्यवस्था गरिदिनुभयो। मलाई थाहा छैन कि म उहाँको एकदमै भविष्यमा उहाँसँग कसरी काम गर्न सकौँला। उहाँ रिटायर हुनुमा अझै धेरै समय बाँकी बचेको छ। दोस्रो व्यक्तिले भने, उहाँ अहिले 59 वर्षको हुनुभयो। के तिमीलाई लाग्छ कि तिमी आगामी 6 वर्षसम्म यहाँ काम गर्न सक्छौ? मलाई थाहा छैन। उहाँ यस्तो प्रकारको मानिस हुनुहुन्छ जसलाई सायद रिटायर गर्न सकिँदैन होला। तर उनीहरूमध्ये एक एक्जिक्युटिभ प्रोएक्टिभ थियो जो भावनाको बदला जीवन मूलबाट सञ्चालित हुन्थ्यो। उसले पहल गर्यो। उसले अनुमान लगायो कि आफू प्रेसिडेन्टको कर्मचारीबाट अपरिचित थिएन, तर आलोचना गर्नुको सट्टा उनको प्रशंसा गर्ने कोसिस गर्यो। जहाँ प्रेसिडेन्टको शैली कमजोरीको थियो त्यहाँ ऊ आफ्नो कर्मचारीहरूलाई बचाउने कोसिस गर्दथ्यो र ती कर्मचारीहरूको कमजोरीहरूलाई महत्त्वहीन बनाइदिन्थ्यो तथा ऊ प्रेसिडेन्टको सबल पक्ष जस्तै भाव, भविष्य दृष्टि, प्रतिभा, रचनात्मकता अनुसार काम गर्दथ्यो। यस व्यक्तिले आफ्नो प्रभावको वृत्तमा ध्यान केन्द्रित गर्यो। उसँग पनि अयोग्य कर्मचारीको जस्तै व्यवहार गरिन्थ्यो, तर उसलाई जति आशा गरिन्थ्यो ऊ त्यसभन्दा बढी काम गर्न पर्दैन। उसले यो कुरा थाहा पायो कि प्रेसिडेन्टको आवश्यकताहरू र अपेक्षाहरू के हुन्। उसले आफूलाई प्रेसिडेन्टको ठाउँमा राखेर उनको मूल चिन्ताको बारेमा सम्झ्यो। त्यसैले जब ऊ प्रेसिडेन्टको सामुन्ने केही जानकारी प्रस्तुत गर्दथ्यो तब ऊ विभिन्न तथ्याङ्क, सूचना विश्लेषण गरिदिन्थ्यो तथा त्यसको आधारमा आफ्नो रिपोर्ट पनि लेखिदिन्थ्यो। जब म परामर्शदाताको हैसियतले एक दिन ती प्रेसिडेन्टसँग बसेको थिएँ, जब म परामर्शदाताको हैसियतले एक दिन ती प्रेसिडेन्टसँग बसेको थिएँ, तब उनले मसँग भने, स्टेफन, यो मान्छेले अविश्वसनीय काम गरेको छ। उसले मैले मागेको जानकारी मात्र दिएन, बरु यसको अलावा अतिरिक्त जानकारी पनि दियो। उसको मलाई एकदमै जरुरी थियो। उसले मेरो गहिरो चिन्ताको विषयसँग सम्बन्धित तथ्याङ्क। जब म परामर्शदाताको हैसियतले एक दिन ती प्रेसिडेन्टसँग बसेको थिएँ, तब उनले मसँग भने, स्टेफन, यो मान्छेले अविश्वसनीय काम गरेको छ। उसले मैले मागेको जानकारी मात्र दिएन, बरु यसको अलावा अतिरिक्त जानकारी पनि दियो, जसको मलाई एकदम जरुरत थियो। उसले मेरो गहिरो चिन्ताको विषयसँग सम्बन्धित तथ्याङ्कको विश्लेषण पनि गरेको थियो, साथै त्यस सम्बन्धी आफूले रिपोर्ट पनि तयार गरेको छ। रिपोर्ट विश्लेषणको अनुरूप छ तथा विश्लेषण तथ्याङ्कमा आधारित छ। एक असाधारण एक्जिक्युटिभ हो। कति खुसीको कुरा छ कि बिजनेसको यस हिस्साको बारेमा चिन्ता गर्ने कुनै जरुरी छैन। अर्को मिटिङमा फेरि त्यही कुरा दोहोरियो। बाँकी सबै एक्जिक्युटिभलाई भनियो, यो गर, त्यो गर, जबकि त्यो एक्जिक्युटिभसँग सोधियो, तपाईँको यो के विचार छ? यसरी उसको प्रभावको वृत्त बढेको थियो। यसले सङ्गठनमा धेरै हलचल ल्याएको थियो। एक्जिक्युटिभको समूहको रिएक्टिभ मानिसले प्रोएक्टिभ मानिसको रिस तथा प्रतिशोधले भावना राख्न सुरु गरिदिए। आफूलाई जिम्मेदारीबाट अलग राख्ने रिएक्टिभ मानिसको प्रवृत्ति हुन्छ। म जिम्मेदारी होइन यो भन्नु धेरै सुरक्षित हुन्छ, किनकि यदि म गैर जिम्मेवारी हुँ तब मैले यो पनि भन्नुपर्ने हुनसक्छ, म गैर जिम्मेवारी हो। मेरो लागि यो भन्नु पनि धेरै गाह्रो होला कि मसँग आफ्नो प्रतिक्रिया चुन्ने शक्ति छ तथा आफ्नो प्रतिक्रिया चुन्ने कारणले नै आफ्नो परिवेशलाई नकारात्मक एवं कपटपूर्ण बनाएको हुन्छ। खास गरी जब म वर्षौंदेखि कुनै अन्य व्यक्तिको कमजोरीहरूको नाममा आफ्नो परिणामहरूको जिम्मेदारीलाई आफूलाई बचाउँदै आएको छु। यसैले यी एक्जिक्युटिभहरूले यसबारेमा तर्क जम्मा गर्नेतिर ध्यान केन्द्रित गरेका छन् कि उनीहरू किन जिम्मेदारी थिएनन्, तर त्यो एक्जिक्युटिभ उनीप्रति पनि प्रोएक्टिभ थियो। बिस्तारै बिस्तारै उसको प्रभावको वृत्त तथा मानिसहरूसँग पनि पुग्यो। यो एउटा बिस्तारै यस्तो सीमासम्म बढ्यो कि अन्त्यमा यस्तो स्थिति आयो, त्यस सङ्गठनको यस्तो हरेक मानिस त्यो एक्जिक्युटिभलाई नसोधी वा उसको स्वीकृति बिना नै कुनै पनि काम महत्त्वपूर्ण कदम उठाउँदैनथे, जसमा प्रेसिडेन्ट आफू समेत सामेल थियो। तर प्रेसिडेन्टलाई कुनै खतरा महसुस भएन, किनकि यो व्यक्तिको शक्ति उनको व्यक्तिसँग, उनको शक्तिसँग गुड्न पुग्यो र उनको कर्मचारीहरूको भरपर्दो पनि एकदमै हुन थाल्यो।
त्यसैले उनीसँग अब दुई व्यक्तिको शक्ति थियो, एउटा पूरक टिम थियो। यो व्यक्तिको सफलता उसका परिस्थितिहरूमा निर्भर थिएन। धेरै अन्य व्यक्ति पनि ती स्थितिमा थिए। ती परिस्थितिहरूप्रति उसको विशेष प्रतिक्रियाले फरक परेको हो। आफ्नो प्रभावको वृत्तमा उसको फोकसले फरक पारेको थियो। कोही व्यक्ति यो सोच्दछ कि प्रोएक्टिभको अर्थ आपतजनक, आक्रामक र असंवेदनशील हुन्छ, तर यस्तो केही होइन। प्रोएक्टिभ मानिस आक्रामक हुँदैन। उनीहरू बुद्धिमान हुन्छन् तथा जीवन मूल्यद्वारा सञ्चालित हुन्छन्। उनीहरू वास्तविकता विश्लेषण गर्छन्, थाहा पाउँछन् र कुन कुरा आवश्यक छ भनेर जान्छन्। महात्मा गान्धीलाई हेर्नुहोस्, उनलाई आरोप लगाउने मानिस विधानसभामा बसेर उसको आलोचना गरिरहेका हुन्थे, किनकि उनलाई गान्धीको चिन्ताको वृत्तमा सामेल हुन सकिरहेका थिएन। उनीहरू यस कारणले आलोचना गरिरहेका थिए कि गान्धी भारतलाई गुलाम बनाउने ब्रिटिस साम्राज्यको भत्सर्न गर्नमा सामेल हुन सकिरहेका थिएनन्। त्यस समयमा गान्धी धान खेततिर घुमिरहेका थिए। गान्धी बिस्तारै बिस्तारै शान्त भएर लगभग चुपचाप खेतमा काम गरिरहेका किसान तथा मजदुरबीच आफ्नो प्रभावको वृत्त विस्तार गरिरहेका थिए। यसकारणले पुरा देशभरि उनलाई समर्थन एक विश्वास मिल्यो। यद्यपि उनलाई कुनै पद या राजनीतिक कुर्सी थिएन, तर उनीहरू करुणा, साहस, उपवास तथा नैतिक आग्रह थियो। फलस्वरूप इङ्ल्यान्डलाई घुँडा टेकाइ छोडे र उनले आफ्नो प्रभावको वृत्तलाई बिस्तारै गरेर आएको शक्तिबाट भारतका मानिसहरूको राजनैतिक प्रजातन्त्रलाई समाप्त पारिदिए। हुन्छ र बन्न सक्छु, the haves and time बीच। हाम्रो चिन्ता कुन वृत्तमा छ यो निर्धारित गर्ने एउटा तरिका हुन्छ र बन्न सक्छु को अन्तरलाई चिन्नु हो र चिन्ताको वृत्त हुन्छ बाट भएको छ। म खुसी हुन्थे यदि म माथि ऋणको भार नभएको भए, यदि मेरो बोझ यति धेरै तान्सा नभएको भए, यदि मेरो पतिमा धेरै धैर्य भएको भए, यदि मेरो बच्चाहरू धेरै आज्ञाकारी भएको भए, यदि मसँग डिग्री भएको भए, यदि मसँग धेरै समय भएको भए। प्रवृत्तिको वृत्त बन्न सक्छुबाट भइरहेको छ। म धेरै धैर्यवान बन्न सक्छु, धेरै बुद्धिमान बन्न सक्छु, धेरै प्रेमपूर्ण बन्न सक्छु र यो चरित्रमाथि केन्द्रित हुन्छ। यदि हामी समस्या कतै बाहिर छ भन्ने सोच्छौँ भने यो विचार नै समस्या हो। यस प्रकारले हामी बाहिरी चिजहरूलाई आफूमाथि नियन्त्रण गर्न शक्ति दिन्छौँ। यस विचारमा परिवर्तनको प्याराडाइम बाहिरबाट भित्रतिर हुन्छ। हामी बदलिनुभन्दा पहिला बाहिरी चिजहरूलाई बदल्नुपर्छ। प्रोएक्टिभ नीति भित्रबाट बाहिरतिर बदल्नु हो, अलग बन्नु र अलग बनेर बाहिरी परिस्थितिहरूमा सकारात्मक परिवर्तन गर्नु हो। म धेरै बुद्धिमान बन्न सक्छु, धेरै परिश्रमी बन्न सक्छु, धेरै रचनात्मक बन्न सक्छु, धेरै सहयोगपूर्ण बन्न सक्छु। ओल्ड टेस्टामेन्टको एउटा कथा मेरो निम्ति विशेष प्रिय छ, जुन यहुदी इसाई परम्पराको मूलभूत ढाँचाको भाग हो। यो जोसेफको कथा हो, जसलाई 17 वर्षको उमेरमा उनका दाईहरूले मिश्रमा दासको रूपमा बेचिदिएका थिए। कल्पना गर्नुहोस्, जोसेफको लागि यो कति सजिलो हुन्थ्यो कि उनी पोटिफरको दासको रूपमा डराउँदै दुःखको सागरमा डुबल्की लगाउने आफ्ना दाईहरू तथा आफ्नो मालिकको कमजोरीहरूमाथि ध्यान केन्द्रित गर्दै र आफ्ना अभावहरूप्रति विलाप गर्दै बस्ने भएको भए। तर जोसेफ प्रोएक्टिभ थिए। उनले बन्न सक्छु माथि जोड दिए र केही समयपछि उनले आफ्नो मालिकको पोटिफरको पुरै व्यापार सम्हाल्न थाले। पोटिफरलाई जोसेफमाथि निकै विश्वास थियो, त्यसैले उनले जोसेफलाई आफ्नो सारा सम्पत्तिको हर्तकर्ता बताइदिइन्। त्यसपछि त्यो दिन आयो जब जोसेफ एउटा कठिन परिस्थितिमा फसे, तर यहाँ पनि उनले आफ्नो इमान्दारीले सम्झौता गर्न अस्वीकार गरिदिए। यसको परिणामस्वरूप उनलाई अन्यायपूर्ण तरिकाबाट 13 वर्षको लागि जेलमा हालियो। तर एकपटक फेरि उनी प्रोएक्टिभ बने। उनले भित्री प्रभावको वृत्तले काम गरे र हुन्छ बदला बन्न सक्छु माथि जोड दिए। यसैको कारणले उनी चाँडै नै जेलको सञ्चालन गर्न थाले र अन्तत उनी मिश्रको मार्गदर्शक बन्न थाले र उनले यति प्रगति गरे कि उनी सम्राटपछि दोस्रो स्थानमा आए। म जान्दछु कि यो विचार धेरैजसो मानिसहरूको लागि निकै प्याराडाइम परिवर्तन हो। स्वयंको निष्क्रिय स्थितिको लागि अर्कालाई, कन्डिसनिङलाई वा परिस्थितिलाई दोष दिनु निकै सजिलो हुन्छ, तर आफ्नो जीवनलाई नियन्त्रित गर्ने जिम्मेवारी हाम्रो हो, किनभने हामीमा आफ्नो जीवनलाई नियन्त्रित गर्ने जिम्मेवारी हाम्रो हो, किनकि हामीमा प्रतिक्रिया गर्ने क्षमता छ। यस समयमा हामी जे छौँ त्यसमाथि काम गरेर हामी आफ्ना परिस्थितिहरूमाथि प्रबल पार्नको लागि पनि हामी नै जिम्मेवारी छौँ। यदि मेरो वैवाहिक जीवनमा कुनै समस्या छ भने आफ्नी पत्नीलाई लगातार दोष दिँदा मलाई वास्तवमा के हासिल हुन्छ? म जिम्मेवारी छैन यो भनेर म आफूलाई परिस्थितिहरूको शिकार बनाइरहेको छु। म आफूलाई एक नकारात्मक स्थितिमा निष्क्रिय बनाइरहेको छु। म आफ्नो पत्नीलाई प्रभावित गर्ने आफ्नो क्षमतालाई पनि कम गरिरहेको छु। मेरो गाली, दोषारोपण र आलोचनात्मक हेराइले उसलाई अरू कमजोरी बनाइदिन्छ, किनकि उसले आफ्नो कर्मचारीलाई कमजोरीलाई तर्कसङ्गत ठहराउने कोसिस गर्दछ। मेरो आलोचना त त्यो व्यवहारभन्दा पनि खराब छ जसलाई म सुधार्न चाहन्छु। स्थितिलाई सकारात्मक रूपबाट प्रभावित गर्ने मेरो क्षमता यस्तो व्यवहारको कारणले मुर्छाउँछ र अन्तत पर्दछ। यदि म आफ्नो स्थितिलाई साँच्चै नै सुधार्न चाहन्छु भने त्यो एउटा चिजमा काम गर्न सक्छु जुन मेरो नियन्त्रणमा छ। अर्थात् म आफै मैले आफ्नो पत्नीलाई सुधार्ने कोसिस बन्द गरेर आफ्नो कर्मचारी, आफ्नो कमजोरीमाथि काम गर्न सक्दछु। म एउटा राम्रो जीवनसाथी बन्ने माथि ध्यान केन्द्रित गर्न सक्छु। बिना शर्तको प्रेम तथा सहाराको स्रोत बन्न सक्छु। यसपछि म यो आशा गर्न सक्छु कि मेरी पत्नीले यस प्रोएक्टिभ उदाहरणको शक्तिलाई महसुस गर्नेछ र उसको बदलामा उसले पनि यस्तै व्यवहार गर्नेछ। तर चाहे उसले यस्तो गरोस् या नगरोस्, स्वयंमाथि अर्थात् बन्नुमाथि काम गर्नु आफ्नो परिस्थितिलाई प्रभावित गर्ने सबैभन्दा सकारात्मक तरिका हो। प्रभावको वृत्तमा काम गर्ने विभिन्न तरिका छन्। राम्रो श्रोता बन्नु, धेरै माया गर्ने जीवनसाथी बन्नु, राम्रो विद्यार्थी बन्नु, सहयोगी बन्नु तथा समर्पित कर्मचारी बन्नु आदि। धेरैचोटि हामी जे सर्वाधिक प्रोएक्टिभ काम गर्छौँ त्यो हो खुसी बन्नु तथा साँचो मुस्कान दिनु। दुःख जस्तै खुसी पनि एक प्रोएक्टिभ छनौट छ। मौसम जस्तै विभिन्न चिजहरू होलान् जुन कहिले हाम्रो प्रभावभित्र हुँदैन, तर प्रोएक्टिभ व्यक्तिको रूपमा हामी आफ्नो भौतिक र सामाजिक मौसम आफूसँगै लिएर जान सक्छौँ। हामी खुसी भएर ती चिजहरूलाई स्वीकार्छौँ जसलाई हामी वर्तमानमा नियन्त्रण गर्न सक्दैनौँ, तर हामी आफ्नो प्रयास ती चिजहरूमा केन्द्रित राख्छौँ जसलाई हामी नियन्त्रित गर्न सक्छौँ। प्रभावको दोस्रो धार, आफ्नो जीवनको फोकसलाई पूर्ण रूपले आफ्नो प्रभाव वृत्तिमा केन्द्रित राख्नको लागि हामीले आफ्नो चिन्ताको वृत्तको दुईटा कुराको बारेमा गम्भीर भएर विचार गर्न जरुरी छ। परिणाम तथा गल्तीहरू। यद्यपि हामी आफ्नो कार्य छान्नको लागि स्वतन्त्र छौँ, तर हामी त्यसको परिणाम छान्नको लागि पनि स्वतन्त्र छैनौँ। परिणाम प्राकृतिक नियमद्वारा सञ्चालित हुन्छ। ती चिन्ताको विषय ती चिन्ताको बाहिर वृत्तमा हुन्छन् र हामी अधीन गतिमा आइरहेका ट्रेनको अगाडि उभिने निर्णय गर्न सक्छौँ, तर यो फैसला गर्न सक्दैनौँ कि जब ट्रेनले हामीलाई ठक्कर देला त्यसपछि के होला। हामी हाम्रो व्यावसायिक लेनदेनमा बेइमान हुने फैसला गर्न सक्छौँ। यो निर्णयको सामाजिक परिणाम भिन्न हुन सक्छ, किनकि त्यो यस कुरामा निर्भर रहन्छ कि हामी समातिन्छौँ या समातिँदैनौँ। तर हाम्रो मूलभूत चरित्रको प्राकृतिक परिणामहरू निश्चित हुन्छन्। हाम्रो व्यवहार विभिन्न सिद्धान्तहरूद्वारा सञ्चालित हुन्छन्। यिनको सामान्य जस्यतले जीवनमा सकारात्मक परिवर्तन मिल्छ तथा यिनीहरूलाई उल्लङ्घन गरेमा नकारात्मक परिणाम मिल्छ। हरेक परिस्थितिमा हामी आफ्नो प्रतिक्रिया छान्नमा स्वतन्त्र छौँ, तर यस्तो गर्ने समयमा हामी त्यसको परिणामलाई पनि चुन्छौँ। जब हामी छडीको एउटा भाग उठाउँछौँ तब हामीले अर्को भाग पनि स्वतः उठाउँछौँ। निसन्देह हाम्रो जीवनमा यस्ता पनि समय आएको होला जब कुनै छडी उठाएपछि हामीलाई थाहा हुन्छ कि हामीले गलत छडी उठाएका रहेछौँ। हाम्रो छनौटको कारणले हामीलाई एउटा यस्तो परिणाम मिल्यो जुन नमिलेको भए राम्रो हुन्थ्यो। यदि अब दोस्रो छनौट गर्ने मौका मिल्यो भने म अर्कै छनौट गर्दथेँ होला। हामी छनौटमा गल्ती गर्दछौँ तथा परिणाम प्राप्त भएपछि यो त अर्कै कुरा रहेछ भन्ने गर्छौँ, जसलाई हामीले गम्भीर भएर विचार गर्नुपर्ने हुन्छ। पश्चातापले भरिएका मानिसहरूको लागि सायद प्रोएक्टिभको सबैभन्दा आवश्यक अभ्यास यो अनुभव गर्न हो कि पहिला गरिएका गल्ती पनि चिन्ताको बाहिर वृत्त रहन्छ। हामी तिनलाई फिर्ता गर्न सक्दैनौँ, हामी तिनलाई रद्द पनि गर्न सक्दैनौँ तथा हामी त्यसको कारणबाट उत्पादन परिणामलाई नियन्त्रण गर्न सक्दैनौँ। मेरो एक छोरा जब कलेजको टिममा क्वार्टरब्याकको रूपमा खेलिरहेको थिए तब उसले एउटा कुरा सिक्यो। ऊ हरेक म्याच सुरु हुनुभन्दा पहिला आफ्नो रिस्ट ब्यान्ड पड्काउने गर्थ्यो र यसबाहेक ऊ त्यसबेला पनि रिस्ट ब्यान्ड पड्काउने गर्दथ्यो। जब ऊ आफ्नो तथा आफ्नो अतीतमा पश्चाताप गर्दथ्यो, ऊ यस्तो गर्दथ्यो ताकि पछिल्लो गल्ती तब आउने म्याचमा नदोहोरियोस्। गल्तीको लागि प्रोएक्टिभ नीति यसलाई तत्काल स्वीकार गर्नु, सुधार तथा त्यसबाट सिक्नु हो। यस्तो गर्नाले असफलता सफलतामा बदलिन्छ। जस्तो आइबिएमका संस्थापक टीजी वाटसनले भन्नुभएको थियो, सफलता असफलताको अर्को भागमा हुन्छ, तर गल्तीलाई स्वीकार नगर्नु, त्यसलाई नसुधार्नु तथा यसबाट केही नसिक्नु पनि एक प्रकारको गल्ती नै हो। यसबाट मानिस स्वयं आफूलाई धोका दिन्छ तथा आफ्नो कामलाई ठिक साबित गर्न झुटो बोल्ने बाटोतिर धकेलिन्छन् र अन्त्यमा तर्कपूर्ण झुटो बोल्न थाल्छ। यसरी आफ्नो गल्तीलाई ढाक्ने काम पहिले गल्तीबाट पनि ठुलो गल्ती बन्न जान्छ। यसबाट हामीलाई ठुलो नोक्सान हुन जान्छ। हामीलाई सबैभन्दा बढी नोक्सान हुन यस कुराबाट हुँदैन कि अरूले के गर्छन् या हामीबाट के गल्तीहरू हुन्छन्। हामीलाई सबभन्दा बढी नोक्सान यी कुराहरूप्रतिको आफ्नो प्रतिक्रियाबाट हुन्छ, जुन विषालु सर्पले हामीलाई टोकेको हो। यदि हामी त्यसको पछि लाग्यौँ भने हाम्रो शरीरमा त्यसको विष पुरै फैलिन्छ। त्यसैले योभन्दा राम्रो त यो हुन्छ कि हामीले तत्काल विष बाहिर निकाल्ने उपाय गर्नुपर्छ। कुनै एउटा गल्तीबाट प्राप्त हाम्रो प्रतिक्रियाले पछिल्लो समयलाई प्रभावित गर्छ। यो महत्त्वपूर्ण हुन्छ कि तत्काल आफ्नो गल्तीलाई स्वीकार गरी त्यसलाई सुधार्न, ताकि पछि गएर हामीमा ती गल्तीको नियन्त्रण समाप्त भएर जाओस् तथा हामीलाई पूर्ण शक्ति मिलोस्। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको भिडियोमा अर्को च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस्। र यदि तपाईँले यो भिडियोबाट केही न केही भए पनि नयाँ कुराहरू सिक्नुभयो भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला, किनभने हामीलाई दैनिक रूपमा नयाँ नयाँ मोटिभेसनका समरीहरू र अडियो बुकहरू ल्याउने क्रममा तपाईँको वालसम्म पुग्नको लागि तपाईँले बेल आइकनलाई थिच्नको लागि नभुल्नुहोला है। र मन परेमा आफ्नो साथी सर्कललाई पनि सेयर गर्न सक्नुहुनेछ भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार। पश्चातापले भरिएका मानिसहरूको लागि सायद प्रोएक्टिभको सबैभन्दा आवश्यक अभ्यास यो अनुभव गर्न हो कि पहिला गरिएका गल्ती पनि चिन्ताको बाहिर वृत्त रहन्छ। हामी तिनलाई फिर्ता गर्न सक्दैनौँ, हामी तिनलाई रद्द पनि गर्न सक्दैनौँ तथा हामी त्यसको कारणबाट उत्पादन परिणामलाई नियन्त्रण गर्न सक्दैनौँ। मेरो एक छोरा जब कलेजको टिममा क्वार्टरब्याकको रूपमा खेलिरहेको थिए तब उसले एउटा कुरा सिक्यो। ऊ हरेक म्याच सुरु हुनुभन्दा पहिला आफ्नो रिस्ट ब्यान्ड पड्काउने गर्थ्यो र यसबाहेक ऊ त्यसबेला पनि रिस्ट ब्यान्ड पड्काउने गर्दथ्यो। जब ऊ आफ्नो तथा आफ्नो अतीतमा पश्चाताप गर्दथ्यो, ऊ यस्तो गर्दथ्यो ताकि पछिल्लो गल्ती तब आउने म्याचमा नदोहोऱ्याओस्। गल्तीको लागि प्रोएक्टिभ नीति यसलाई तत्काल स्वीकार गर्नु, सुधार तथा त्यसबाट सिक्नु हो। यस्तो गर्नाले असफलता सफलतामा बदलिन्छ। जस्तो आइबिएमका संस्थापक टीजी वाटसनले भन्नुभएको थियो, सफलता असफलताको अर्को भागमा हुन्छ, तर गल्तीलाई स्वीकार नगर्नु, त्यसलाई नसुधार्नु तथा यसबाट केही नसिक्नु पनि एक प्रकारको गल्ती नै हो। यसबाट मानिस स्वयं आफूलाई धोका दिन्छ तथा आफ्नो कामलाई ठिक साबित गर्न झुटो बोल्ने बाटोतिर धकेलिन्छन् र अन्त्यमा तर्कपूर्ण झुटो बोल्न थाल्छ। यसरी आफ्नो गल्तीलाई ढाक्ने काम पहिले गल्तीबाट पनि ठुलो गल्ती बन्न जान्छ। यसबाट हामीलाई ठुलो नोक्सान हुन जान्छ। हामीलाई सबैभन्दा बढी नोक्सान हुन यस कुराबाट हुँदैन कि अरूले के गर्छन् या हामीबाट के गल्तीहरू हुन्छन्। हामीलाई सबभन्दा बढी नोक्सान यी कुराहरूप्रतिको आफ्नो प्रतिक्रियाबाट हुन्छ, जुन विषालु सर्पले हामीलाई टोकेको हो। यदि हामी त्यसको पछि लाग्यौँ भने हाम्रो शरीरमा त्यसको विष पुरै फैलिन्छ। त्यसैले योभन्दा राम्रो त यो हुन्छ कि हामीले तत्काल विष बाहिर निकाल्ने उपाय गर्नुपर्छ। कुनै एउटा गल्तीबाट प्राप्त हाम्रो प्रतिक्रियाले पछिल्लो समयलाई प्रभावित गर्छ। यो महत्त्वपूर्ण हुन्छ कि तत्काल आफ्नो गल्तीलाई स्वीकार गरी त्यसलाई सुधार्न, ताकि पछि गएर हामीमा ती गल्तीको नियन्त्रण समाप्त भएर जाओस् तथा हामीलाई पूर्ण शक्ति मिलोस्। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको भिडियोमा अर्को च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस्। र यदि तपाईँले यो भिडियोबाट केही न केही भए पनि नयाँ कुराहरू सिक्नुभयो भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला, किनभने हामीलाई दैनिक रूपमा नयाँ नयाँ मोटिभेसनका समरीहरू र अडियो बुकहरू ल्याउने क्रममा तपाईँको वालसम्म पुग्नको लागि तपाईँले बेल आइकनलाई थिच्नको लागि नभुल्नुहोला है। र मन परेमा आफ्नो साथी सर्कललाई पनि सेयर गर्न सक्नुहुनेछ भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।